गरिदिनुहुनका लागि हाम्रा यस अर्गानिक जुम्बाका संस्थापक अध्यक्ष, हाम्रो जुम्बाको अभिभावक, सामाजिक व्यक्तित्व आदरणीय दिदी हिरो पुन्ज्यूलाई म अध्यक्षको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी पोखरा महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष, सामाजिक व्यक्तित्व आदरणीय दाजु विष्णु बहादुर भट्टराईज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल पत्रकार महासङ्घ कास्कीका पूर्व अध्यक्ष, एभरेस्ट एफएमका सञ्चालक, वरिष्ठ पत्रकार आदरणीय दाजु श्री दिपेन्द्र श्रेष्ठलाई म हार्दिक अनुरोध गर्दछु। उत्सव हिमालयनका सञ्चालक आदरणीय आन्टी विष्णु पहाडीज्यू, जो आज हामी माझ हुनुहुन्न, उहाँको विशेष कारणले बाहिर जानुभएको छ। उहाँको प्रतिनिधित्व गर्दै हाम्रा यस उत्सव हिमालयनका म्यानेजर भाइ मिलन छेत्रीलाई अतिथिको आसन ग्रहणका लागि अगाडि स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी हाम्रा जुन जोस आँट लिएर उहाँले हाम्रो यस जुम्बालाई सञ्चालन गर्नुभयो। सुरुको अवस्थामा हामी 12 देखि 15 जनाको सहभागिता थियो र आज एक वर्षभित्रमा हामी 60 देखि 65 रूपमा सदस्यहरू सहभागी भएका छौँ। उहाँले एउटा नयाँ जोस र जाँगर उत्साहले व्यायाम सिकाउनुहुन्छ। हाम्रा दिदीबहिनीलाई शारीरिक र मानसिक रूपमा स्वस्थ हुन थप ऊर्जा मिलेको छ। उहाँको आँट र साहसलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु र अगाडि स्टेजमा आई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा हाम्रा विशेष अतिथि दिपेन्द्र श्रेष्ठज्यूकी जीवनसङ्गिनी सजनी श्रेष्ठलाई ज्यूलाई म अगाडि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा हाम्रो आदरणीय दिजु सरा बोगटी ज्यूलाई पनि म अगाडि आई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र उपस्थित सम्पूर्ण आसन ग्रहणकै क्रममा हाम्रा यस अर्गानिक जुम्बाका ज्येष्ठ सदस्य हामी सबैकी प्यारी आमा पार्वती पहाडीज्यूलाई म हार्दिक अगाडि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र उपस्थित सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस अर्गानिक जुम्बा अगाडि बढाउनका लागि हामी सबैजनाको आफ्नो आफ्नै भूमिका रहेको छ। आदरणीय दिदीहरू हिरो पुन, आदरणीय आन्टी विष्णु पहाडी, हाम्रा प्रशिक्षक मन्जु भट्टराई र हाम्रा उपस्थित दिदी बहिनीको छुट्टा छुट्टै आफ्नै भूमिका रहेको छ। कुनै पनि संस्था अगाडि बढ्नको लागि एउटा राम्रो टिम हुनुपर्छ, जो मैले यस अर्गानिक जुम्बामा भएको महसुस गरेकी छु, जसका कारण यस जुम्बाले आज हर्ष र उत्साहका साथ यति धेरै सदस्यहरूका साथ वार्षिक उत्सव मनाउन सफल भएको छ। राष्ट्रको सम्मान गर्दै राष्ट्रिय गानमा सबैजना सरिक भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र हाम्रो प्रिय भाइ सोनु छेत्रीलाई राष्ट्रिय गान बजाइदिन हुनको लागि म अनुरोध गर्दछु। हुनका लागि हाम्रा आदरणीय प्रशिक्षक मन्जु भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद सञ्चालिकाज्यू। 2081 साल 1 महिना 3 महिना 1 गते हाम्रो अर्ग्यानिक जुम्बाको स्थापना प्रथम वार्षिक उत्सव कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएको हाम्रो अध्यक्ष हिरु गुरुङ पुनज्यू, प्रमुख अतिथि हाम्रो वडा नम्बर 6 का वडा अध्यक्ष, हाम्रो वडाका अभिभावक श्री विष्णु बहादुर भट्टराईज्यू, यसै गरी हाम्रो नेपाल पत्रकार महासङ्घ कास्कीका पूर्व अध्यक्ष एवं एभरेस्ट एफएमका सञ्चालक श्री दिपेन्द्र श्रेष्ठज्यू र उहाँको सङ्गिनी सजनी श्रेष्ठज्यू, हाम्रो उत्सव होटल उत्सव हिमालयका सञ्चालक हाम्रो विष्णु पहाडी दिदी यहाँ हुनुहुन्न, त्यही पनि उहाँलाई मैले सम्झना गर्न चाहेँ र उहाँको प्रतिनिधित्व गर्दै हाम्रो होटलका म्यानेजर श्री मिलन छेत्रीज्यू र हाम्रो ज्येष्ठ सदस्य हाम्रो पार्वती पहाडीज्यू, हाम्रो सदस्य हाम्रो सरा बोगटी दिदीज्यू र हाम्रो सम्पूर्ण आत्मीय साथीहरूमा म प्रशिक्षक मन्जु भट्टराईको तर्फबाट दिवाकालीन नमस्कार तथा स्वागत गर्न चाहन्छु। हाम्रो अर्ग्यानिक जुम्बा गत साल 3 असार 3 महिना 1 गतेबाट नै सुरु भएको हो। यो अर्ग्यानिक जुम्बा हामीले हाम्रो महिला दिदीबहिनीहरूको तन मन स्वस्थ र स्फूर्तिका साथ कायम गर्नको लागि यो जुम्बा स्थापना गरेको हो। यो जुम्बा खास भनेर नाम जुम्बा नामकरण गरे पनि हाम्रो यो चाहिँ हाम्रो नेपाली पहिचान चाहिँ सांस्कृतिक व्यायाम भनेर हो। व्यायामको किन एउटा रूपलाई चाहिँ हामीले प्रस्तुत नगर्ने भनेर एउटा चाहिँ हामीले सांस्कृतिक व्यायामलाई चाहिँ जुम्बा भनेर चाहिँ नामाकरण गरेको मात्र हो। तर खास यो हाम्रो सांस्कृतिक व्यायाम भनौँ, हामीले चाहिँ तन मनबाट रमाएर गर्ने जुम्बा व्यायाम हो यो एउटा।
यो चाहिँ हामीलाई चाहिँ यसमा चाहिँ हाम्रो समाजसेवी दिजु हिरो दिदी र विष्णु दिदीले हाम्रो महिला दिदीबहिनीहरूले घरको कामहरू सबै भ्याएर आफ्नो अफिसहरू सबै गरेर पनि 1 घन्टा उहाँहरूलाई रिलिफ हुनको लागि एउटा स्थान खोजौँ न भनेर मलाई सल्लाह गर्न आउनुभयो हाम्रो दिजुले। र मैले चाहिँ योभन्दा विगत 7-8 वर्ष अगाडि नै यसको कोर्स गरेको थिएँ एकचोटि काठमाडौँमा। मैले चाहिँ मलाई जस्तो आउँछ त्यस्तै गर्छु दिदी, ल हामीलाई स्थान र समय मिलाउनुहोस्, म अवश्य त्यसमा सहयोग गर्छु भनेर मैले दिदीलाई प्रस्ताव राखेँ र दिदीले चाहिँ ल त्यसो भए त झन् राम्रो भनेर भन्नुभयो। र हाम्रो यहाँ विष्णु दिदीलाई सल्लाह गर्दा विष्णु दिदीले, मनकी धनी विष्णु दिदीले चाहिँ हुन्छ मेरो यो हल खाली भएसम्म किन उपयोग तपाईँहरू दिदीबहिनी आएर उपयोग गरिदिनु भयो भने म पनि खुसी हुन्छु भनेर उहाँले चाहिँ हामीलाई साथ दिनुभयो। र हामीले सुरुमा 17-18 जनादेखिबाट चाहिँ हामीले यो जुम्बा चाहिँ सञ्चालन गर्न सक्यौँ र आज आएर हाम्रो यहाँ चाहिँ हाम्रो 75 जना हुनुहुन्छ। कहिले चाहिँ हाम्रो यो जुम्बामा चाहिँ यो एडमिसन क्लोज छ है भन्ने पनि अवस्थामा हामीले एकचोटि पुगेका पनि थियौँ। र हाम्रो यो महिला दिदीबहिनीहरूले चाहिँ यसरी हाम्रो चाहिँ ओडामा, यो 6 नम्बर ओडामा चाहिँ हाम्रो दिदीबहिनीहरूले यसरी चाहिँ व्यायाम गरिराख्नु भएको हुँदाखेरि हाम्रो अध्यक्षज्यू पनि आज यहाँ हुनुहुन्छ, उहाँलाई पनि चाहिँ अलिकति गौरवको कुरो हो जस्तो लाग्छ, किनभने यसरी चाहिँ आफ्नै महिला दिदीबहिनीहरूले चाहिँ वडामा चाहिँ यस्तो सञ्चालन गरिराख्नु भएको छ भन्ने चाहिँ उहाँलाई चाहिँ अलिकति प्राउड फिल हुने काम जस्तो लाग्छ है मलाई पनि। र हामीले पनि केही चाहिँ हामी दिदीबहिनीहरूलाई चाहिँ केही अपेक्षा पनि राखेका छौँ हाम्रो वडा र हाम्रो
जुम्बाबाटै गर्ने निर्णय गरेका छौँ र जुम्बामा नृत्य गरिदिनु हुनका लागि हाम्रा प्रशिक्षकलाई अनुरोध गर्दै हाम्रा अतिथिहरूलाई र उपस्थित सम्पूर्णलाई यस जुम्बामा सरिक भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र यो गीत बजाइदिनु हुनका लागि सोनु भाइलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद अतिथिज्यूहरू।
आदरणीय राधिका शर्माज्यू, सुनिता बरालज्यू र हाम्रो मालती गुरुङज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामी अब कार्यक्रमको मन्तव्यको पालो आएको छ। हामी सम्पूर्ण सदस्यको तर्फबाट आफ्नो मन्तव्य राखिदिनु हुनका लागि हाम्रा सक्रिय सदस्य आदरणीय राधिका शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँले आफ्नो वरपर क्षेत्रका दिदीबहिनीलाई धेरैभन्दा धेरै यस जुम्बामा सहभागी गराउन सफल हुनुभएको छ। उहाँलाई यस संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक उच्च सम्मान व्यक्त गर्दै उहाँलाई सबै सदस्यहरूको तर्फबाट आफ्ना कुराहरू राखिदिन हुनको लागि म अगाडि स्टेजमा निमन्त्रणा गर्दछु।
प्रश्न वक्ता आदरणीय सुनिता पहाडीज्यू, यस अर्गानिक जुम्बाका सभाध्यक्ष आदरणीय दिजु समाजसेवी, राजनीति एवं सम्पूर्ण क्षेत्रमा तल्लीन आदरणीय हिरु दिदी, यसै गरी आजका प्रमुख अतिथि वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय विष्णुबहादुर भट्टराई दाई, यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने इन्द्रका अगाडि स्वर्गका के बयान भने, स्वर्गका अगाडि इन्द्रका के बयान भने चाहिँ हाम्रो दिपेन्द्र सरको अगाडि हामी बोलेको त के नै हुन्छ र, त्यही पनि आदरणीय नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष, रेडियो अन्नपूर्णका स्टेसन म्यानेजर, एभरेस्टका स्टेसन म्यानेजर आदरणीय दिपेन्द्र सर, यसै गरी उहाँका स्पाउस आदरणीय आमा, हामी सबैकी प्यारी आमा, किनभने हामी यो योगा गर्न आउँदा हामीले यो ड्रेस लगाउँछौँ भने आमा बिचरा छोरीहरूसँगै योगा गर्छु भनेर आफ्नो कुर्ता सुरुवालमा गाह्रो नमानिकन हामी सँगसँगै योगा गर्नुहुने आदरणीय आमा, यसै गरी होटल उत्सवका म्यानेजर, हामीलाई साउन्ड सिस्टममा सहयोग गर्ने आदरणीय सोनु भाइ, यसै गरी क्यामेरामा सहयोग गर्ने सुदीप भाइ र उहाँका साथी, यसै गरी सम्पूर्ण उपस्थित मेरा आदरणीय प्यारा प्यारा दिदीबहिनी, भाउजू, आमाहरूमा म यसै जुम्बाको सदस्य राधिका शर्माको स्वीकार्नुहोस् न्यानो अभिवादन। म यस जुम्बामा आउन धेरै महिनादेखि इच्छा थियो, तर समय नमिलेको हो कि परिस्थिति नमिलेको हो, मन नभएको हो, आउने चाहना हुँदाहुँदै पनि म गत वैशाख 2 गतेबाट मात्र यस जुम्बामा उपस्थित भएको हुँ र म यहाँ उपस्थित रहिरहँदा मेरा छर छिमेकी दिदीबहिनीहरूलाई यस्तो छ लेक साइडमा जाउँ न भनेर मैले भन्दाखेरि मैले बिरौटाबाट मात्रै यहाँ 17 जना जुम्बा गराउने दिदीबहिनीहरू लिएर आउन सफल भएकी छु। उहाँहरू अत्यन्त ऊर्जाका साथ, अत्यन्त आफ्नो मनैदेखि उत्साह भएर यस जुम्बामा उपस्थित रहनु भएको छ र यस अर्गानिक जुम्बालाई अझ सुनमा सुगन्ध थप्न सहयोग भएको पनि म यहाँहरू सामुन्ने प्रस्तुत गर्न चाहन्छु। अघि नै मन्जु दिदीले भनिसक्नुभयो, स्वस्थ रहौँ, व्यायाम गरौँ। मलाई विगत केही महिनादेखि असाध्यै टाउको दुखिरहने, मेरो खुट्टा झमझम गरिरहने, सुत्नमा निकै गाह्रो हुने समस्या थियो, जुन म यहाँ जुम्बा गर्न आएदेखि नै त्यो समस्या पूर्ण रूपमा हल भएको पनि मैले अनुभव गरेकी छु। यसै कारणले हामीले आफ्नो लागि दिनको 1 घन्टा समय निकाल्नु असाध्यै उपयुक्त भएको कुरा पनि म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय विष्णु दिदी यहाँ हुनुहुन्न, तर उहाँलाई हामीले सम्झिनै पर्नेछ, किनभने यो जुम्बाका परिकल्पनाकार हिरु दिदी, विष्णु दिदी र मन्जु दिदीले नै यो जुम्बा परिकल्पना गरेर यहाँ 10-12 जना दिदीबहिनीहरूलाई सामेल गरेर सुरु गरेको जुम्बा आज।
आज 60-70 जना दिदीबहिनीहरूलाई यस हलमा खचाखच गरेर जुम्बा गराउनु भएको छ। यसको लागि म तिनैजना दिदीहरूलाई गडगडाट तालीका साथ स्वागत गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। एउटा महिलाले गर्नुपर्ने धेरै कामहरू छन्, तर एकजनाले यत्रा दिदीबहिनीहरूलाई स्वस्थ राख्न सफल हुनुभएको छ। यसमा हामीले कुनै पनि आफ्नो मनमा अहङ्कार नराखिकन दिनको 1 घन्टा हामीले आफ्नो लागि तालिम, आफ्नो लागि स्वच्छ हौँ भनेर यहाँ 5:30 बजीबाट 6:30 बजेसम्म हामी उपस्थित हुन्छौँ। हामीलाई कुनै झरी बादलले पनि रोक्न सक्दैन, किनभने आफ्नोलाई इच्छा लाग्यो भने महिलाले जे पनि गर्न सक्छन्। त्यसको उदाहरण देखिएको छ जुम्बा। हामी चड्याङ चुडुङ गर्छ, घर ढोका लगाएर बस्छौँ, तर जुम्बा जानु छ भनेपछि हामीलाई केही पनि आउँदैन। कतिखेर 5 बज्ला र यो होटल उत्सवमा जाने होला भन्ने चाहिँ हुन्छ। त्यसै चाहिँ हामीलाई साउन्ड सिस्टममा असाध्यै सहयोग गर्ने भाइ सोनु पनि उस्तै सहयोग गर्ने भाइ हुनुहुन्छ। यस अन्त्यमा मैले अघि नै भनिसकेँ, इन्द्रका अगाडि स्वर्गका केही बयान हामीलाई अत्यन्त ऊर्जा दिलाएर बोल्नुहुने, हामीलाई अझ हौसला बढाउनुहुने आदरणीय सरहरू यही हुनुहुन्छ र सम्पूर्ण साथीहरूको तर्फबाट मलाई आफ्ना केही शुभकामना मन्तव्य राख्न दिनुभएकोमा आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस् त, धन्यवाद। जय जुम्बा।
उहाँले हाम्रो यस जुम्बाले वेट नघटाए पनि हामी स्वस्थ रूपमा स्वस्थ भएका छौँ भन्ने कुरा जानकारी गराउनु भयो र मलाई पनि त्यस्तै लागेको छ र यहाँ उपस्थित सम्पूर्णलाई पनि त्यस्तै भएको मैले अनुभव गरेकी छु। र जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै गरेर आफ्नो इच्छा शक्ति हुनु पर्यो। हामी जसरी पनि झरी बादल अरू केहीले पनि हामीलाई छेक्दैन, हामी यसरी नै हामी यहाँ सहभागी भएका छौँ। गरिदिनु हुनका लागि हाम्रो सदस्य साथी मिना राणाभाटज्यूलाई म हार्दिक अनुरोध गर्दछु र गीतको लागि म सोनु भाइलाई पनि आग्रह गर्दछु।
स्टोरी हान्नु न पहिला एउटा। स्टोरी।
लागि आजका प्रमुख अतिथि विष्णु बहादुर भट्टराईज्यू, विशेष अतिथि दिपेन्द्र श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दै र सम्मानित हुनुहुने व्यक्तिहरूलाई म क्रमबद्ध रूपमा अगाडि स्टेजमा बोलाउन चाहन्छु। अध्यक्ष लगायत अतिथि सबैकी अभिभावक, सामाजिक व्यक्तित्व आदरणीय हिरु दिदीलाई यस संस्थाको तर्फबाट सम्मान गरिदिनु हुनका लागि म आजका प्रमुख र विशेष अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अलि यतापट्टि बस्नु न, यतापट्टि बस्नु न हजुर।
उहाँले यस जुम्बाको सुरुको अवस्थादेखि आजका दिनसम्म जुम्बालाई अगाडि बढाउन निरन्तर प्रयास गरिराख्नु भएको छ। उहाँलाई यस संस्थाको तर्फबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी
यहाँबाट फोटो खिच्नु, सिधा बस, फोटो खिच्नु।
यस आन्टी विष्णु पहाडी ज्यू, जो
यता यता छ।
छोरी।
आज हामी माझ हुनुहुन्न, आफ्ना कार्यव्यस्तताले गर्दा उहाँ बाहिर जानुभएको छ।
त्यसको बिचमा ल भएन, यसमा हेर्नु, यसमा हेर्नु।
उहाँको प्रतिनिधिको रूपमा यस होटलका म्यानेजर मिलन छेत्रीज्यूलाई म सम्मानको लागि, उहाँ आफ्नो कार्यव्यस्तताले विदेशमा अमेरिकामा रहनुभएको छ। हामीलाई अत्यन्त न्यून मूल्यमा यस हल उपलब्ध गराई शारीरिक रूपमा स्वस्थ रहन हाम्रा 6 नम्बर, 7 नम्बर, 17 नम्बर र अन्य वडाका दिदीबहिनीहरूलाई दिदीहरू बहिनीसँग रमाई व्यायाम गर्ने अवसर जुराउनु भएको छ। उहाँलाई यस संस्थाको तर्फबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। एउटा खुसीको कुरा पनि छ, उहाँ हजुरआमा बन्नुभएको छ। यस अवसरमा उहाँ लगायत उहाँका परिवारलाई हाम्रो यस संस्थाबाट हार्दिक शुभकामना तथा बधाई दिन चाहन्छौँ र सानो बेबी नाति बाबुलाई पनि दीर्घायुको कामना गर्न चाहन्छौँ। धन्यवाद। र यसै गरी सम्मानकै क्रममा श्री हाम्रो सबैकी प्यारी आमा, उमेरका हिसाबले सबैभन्दा ज्येष्ठ सदस्य, यो उमेरमा पनि स्वस्थ हुनुपर्छ भन्ने ऊर्जाका साथ यति जोस र जाँगरसहित सबैलाई हौसला प्रदान गर्नुभएको छ। यस अर्गानिक जुम्बाको शोभा बढाउनु भएको छ। आदरणीय आमा पार्वती पहाडीलाई सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मानकै क्रममा हाम्रो यस जुम्बामा सहभागी भएदेखिबाट आजका दिनसम्म उत्कृष्ट सहभागी हुन सफल हुनुभएकी हामी सबैकी प्यारी हँसिली सकारात्मक सोचकी सुनिता बरालज्यूलाई म सम्मानको लागि अगाडि आउनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँले जुम्बाका हरेक कार्यहरूमा व्यवस्थापनमा एकदम सहयोग पुर्याउनु भएको छ। उहाँलाई यस संस्थाको तर्फबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी सम्मानका लागि हामी सबैका प्रिय भाइ सोनु, जो यस हाम्रो जुम्बाका प्राविधिक कार्यहरू जस्तै म्युजिक बजाउने, साउन्ड सिस्टम, भिडियोमा बनाउने तथा अन्य कार्यहरूमा हरदम हरपल हामीलाई साथ र सपोर्ट गर्दै आउनुभएको छ। यसका लागि उहाँलाई हाम्रो यस संस्थाको तर्फबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ र आगामी दिनहरूमा पनि उहाँको साथ र सपोर्टको अपेक्षा गर्दछौँ। यसै गरी सम्मानकै क्रममा हाम्रो यस अर्ग्यानिक जुम्बा स्थापना भएदेखि सुरुका दिनदेखि आजसम्म यस जुम्बालाई साथ र सपोर्ट गर्दै आउनुभएका हाम्रा आदरणीय सदस्य श्री भगवती पोखरेललाई पनि अगाडि सम्मानको लागि आउन आग्रह गर्दछौँ। भगवती पोखरेलज्यू अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी सरू भट्टराई अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। उहाँले हाम्रो यस जुम्बा सुरुका दिनदेखि आजका दिनसम्म निरन्तर रूपमा साथ दिँदै आउनुभएको छ। त्यस्तै गरी शान्ति थापाज्यू अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। शान्ति थापा। यसै गरी सीता बरालज्यूलाई पनि अगाडि आएर सम्मानको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी पारो पहाडीज्यू अगाडि सम्मानको लागि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
अहिले सर हुनुहुन्छ। मिलेछ।
यहाँ उपस्थित सम्पूर्ण सदस्य साथीहरूले पनि आफ्नो आफ्नो स्थानबाट हरपल हरदम सहयोग गर्दै आउनुभएको छ। यसका लागि यस संस्थाको तर्फबाट यहाँ उपस्थित साथीहरूलाई पनि एकदम सम्मान गर्न चाहन्छौँ र हाम्रो यस वार्षिक कार्यक्रमको संयोजक हाम्रा मालती, हाम्रो सुनिता बराल, सुनिता अधिकारी,
ल एकचोटि क्यामेरामा हेरिदिनु है सबले, यसमा हेरिदिनु त ल।
म्यानेजर मिलन छेत्री भाइलाई म हार्दिक अनुरोध गर्दछु।
अतिथिको आसन ग्रहण गर्नुभएका सरलाई अनि सम्पूर्ण जुम्बामा आउनुभएका सदस्यहरूलाई मेरो तर्फबाट, होटल उत्सव हिमालयको तर्फबाट धन्यवाद दिन चाहन्छु। शुभकामना, सधैँ यसरी राम्रो गर्दै जानु। एकदम हजुरहरूको जुम्बाले गर्दाखेरि हाम्रो होटलमा पनि एकदम राम्रो प्रभाव परेको छ। गेस्टहरू आउनुहुन्छ, एकदम के भइरहेको छ यता भन्नुहुन्छ, जुम्बा छ भन्ने उहाँहरू आउनुहुन्छ, एकछिन नाच्नुहुन्छ, सबैलाई इन्टरटेनमेन्ट भइरहेको छ। यसरी नै सधैँभरि हजुरले साथ दिनुभयो भने हामी पनि हजुरलाई साथ दिनेछौँ। र अझै आज एक वर्ष पुग्यो, अझै 2-3 वर्ष अझै यो निरन्तर भइराखोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र यसै आज हाम्रो सञ्चालक म्याम विष्णु पहाडी होटलमा हुनुहुन्न, उहाँले नै मलाई भन्नुभएको थियो कि यो जुम्बालाई सफल पार्नको लागि उहाँ आज हुनुहुन्छ जुम्बाको अध्यक्ष हिरो म्याडम मन्जु भट्टराई, सुनिता पहाडी, सुनिता अधिकारी प्रशिक्षकलाई सम्मान गर्नको लागि उहाँहरूलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हिरो गुरुङ पुन, मन्जु भट्टराई, सुनिता पहाडी, सुनिता अधिकारी। यो सम्मान चाहिँ होटल उत्सव हिमालयको तर्फबाट रहेको छ।
होटल उत्सवको तर्फबाट दिदी देश बाहिर भए पनि हाम्रो जुम्बा टिमलाई माया मानेर सम्मान गरिदिनु है भनेर सम्झिनु भएकोमा दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कृपया ताली बजाएर सम्मानलाई पूर्ण रूपमा सफल पारिदिउँ। यसै गरी आदरणीय दिजु मन्जु भट्टराई। यसै गरी सम्मानित व्यक्तित्व सुनिता पहाडी। यसै गरी सम्मानित व्यक्तित्व र अझ विशेष व्यक्ति हुनुहुन्छ सुनिता अधिकारी, कोइराला अधिकारी, उहाँको आज जन्मदिन पनि परेको छ। यसै कारणले जन्मदिन।
धन्यवाद यस उत्सव होटलका म्यानेजर भाइलाई पनि।
उत्सव हिमालयनलाई हामीलाई सम्मान गरेको छ। यस उत्सव हिमालयनप्रति एकदम हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। र आज हाम्रो साथी सुनिता अधिकारी ज्यूको शुभ जन्मोत्सव परेको हुँदा उहाँलाई यस संस्थाको तर्फबाट जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। आजका विशेष अतिथि नेपाल पत्रकार महासङ्घ कास्कीका पूर्व अध्यक्ष, एभरेस्ट एफएमका सञ्चालक, वरिष्ठ पत्रकार आदरणीय दाजु श्री दिपेन्द्र श्रेष्ठज्यूलाई म आफ्ना भनाइहरू राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हुन्छ, धेरै धन्यवाद छ प्रिय बहिनी सुनिता। आज यस अर्ग्यानिक जुम्बा ग्रुपको प्रथम वार्षिक उत्सवको अध्यक्षता गरिरहनुभएका मेरो प्रिय दिदी हिरु पुन, आजको यस प्रथम वार्षिक उत्सव समारोहका प्रमुख अतिथि पोखरा महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष हाम्रो प्रिय दाई विष्णुबहादुर भट्टराईज्यू, अनि प्रिय आमा जो 70-71 वर्षमा पनि मजाले अघि जुम्बा नाच्दै हुनुहुन्थ्यो पार्वती पहाडीज्यू, त्यसै गरिकन प्रशिक्षक मन्जु भट्टराई म्याडम, अनि होटल उत्सवका म्यानेजर मिलन छेत्रीज्यू, सोनु भाइ र उपस्थित सम्पूर्ण जुम्बा कर्मी दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो अभिवादन छ। सबैभन्दा पहिले यहाँहरूको प्रथम वार्षिक उत्सव महोत्सव भएको छ, यहाँहरू सबैलाई हार्दिक बधाई छ। यो बिहानीले वा सूर्योदयले देखाउँछ अरे कि त्यो दिन कस्तो हुन्छ। प्रथम वार्षिक उत्सव मनाइरहँदाखेरि नै यहाँ महसुस भइराखेको छ कि यसले धेरै राम्रो काम गरेको छ र एक वर्षमै यसले रूपान्तरणकारी अभियानको रूपमा अगाडि बढाएको मैले महसुस गरेको छु। त्यसैले यो लामो समयसम्म अभियानको रूपमा जानेछ र यसले यो रूपान्तरण सँगसँगै सामाजिक अभियन्ताको रूपमा पनि तपाईहरूको योगदान अब समाजमा रहन्छ भन्नेमा म ढुक्क छु। त्यसैले यहाँहरूलाई फेरि एकचोटि बधाई र शुभकामना छ। अघि अलिअलि सुन्यौँ हामीले कि एक वर्ष अगाडि 2080 सालको असार 1 गते आजको दिन कसरी सुरु भयो। यो बीजारोपण भनेको चाहिँ यस्तै एक दुईजनाबाट सुरु हुन्छ। त्यसको श्रेय अध्यक्ष हुनुभएकी प्रिय दिदी हिरो, त्यसै गरिकन जो अहिले हुनुहुन्न तर धेरै मिस गरेका छौँ होटल उत्सवको सञ्चालिका प्रिय दिदी विष्णु पहाडी लगायत मन्जु म्याडम, उहाँहरूलाई श्रेय जान्छ। एकचोटि उहाँहरूलाई ताली बजाउनुहोस्। म धेरै यहाँ केही दिदीबहिनीहरूलाई चिन्छु, त्यसमध्ये हिरो दिदी, विष्णु दिदी, अब सारा दिदी पनि अगाडि हुनुहुन्छ। कहिलेकाहीँ आउँछु, उहाँहरूले बोलाउनुहुन्छ। यहाँ उफ्री पाफ्री गरेको देख्थेँ तपाईँहरूले भने जस्तै 5:30 बजेपछि त्यो के हुँदै रहेछ भन्ने कुरो म अपडेटेड नै थिएँ, तर यति धेरै प्रगति भइसकेको रहेछ कि मलाई खुसी लाग्यो। अब अघि मन्जु म्याडमले भन्दै हुनुहुन्थ्यो जुम्बाको बारेमा धेरै, मलाई धेरै थाहा छैन, तर मैले सुनेको यसो सम्झन्छु म। वेटको कुरा गर्नुभयो, वेट डेफिनेटली घटाउँछ, तर सबैलाई सबै इफेक्टहरू हुन्छ जरुरी छैन। त्यसैले कतिको घट्यो होला, कतिको नघट्न सक्छ, तर त्यति मात्र होइन, यसको बहुआयामिक यसका फाइदाहरू छन् जुन तपाईँले भनिसक्नु भएको छ। मैले मेरो ढङ्गबाट मात्रै थोरै कुराहरू गर्छु। तर जसले भन्छ नि वेट घटेन, त्यो फिजिकली वेट नघटे पनि तपाईँहरूको मनको वेट घटिया छ। तपाईँ सबैले हलुङ्गसँग नाच्नु भएको छ। भले त्यो मेसिनमा जोग्दाखेरि तपाईँको यो शारीरिक तौल घटेको छैन होला केहीको, तर सबैको मन त्यो एक वर्षमै मैले यहाँ वार्षिक उत्सव मनाइरहँदा महसुस गरेँ, तपाईँहरू फुरुङ्ग पर्नु भएको छ। अघि जुम्बा सामूहिक रूपमा गर्दाखेरि सबैले यति हल्का साथ गर्नुभयो।
अन्यथा अर्थ लाग्दैन भने शारीरिक रूपमा त्यति हल्का नहुनु पर्थ्यो होला, तर तपाईँले जसरी गर्नुभयो र अझ अन्यथा लाग्दैन भने मिनाजीले अघि जसरी जहाँ डान्स गर्नुभयो नि, त्यो हल्कापना अर्थात् फुरुङ्ग अर्थात् उडुपी गुरु जुन बनायो नि, यो जुम्बाको कमाल। त्यसैले गर्दाखेरि यसको धेरै असर छ र गहिरो प्रभाव परेको छ। अब के भन्छन् जुम्बा चाहिँ भनेदेखि यो खास गरिकन सन् 2000तिर कोलम्बियाको एकजना डान्सरले सुरु गर्नुभयो। यसलाई फिजिकल एक्सर्साइज हो, यो म्युजिकको तालमा नृत्य गर्दै गरिने व्यायाम। मन्जु म्याडमले अघि व्यायाम भनिसक्नु भएको छ। म्युजिकको तालमा डान्स गर्दै सजिलैसँग गरिने यो शारीरिक व्यायाम होला। अनि के भन्छ भने अब स्वस्थ, यो चाहिँ खास गरी हेल्थ is wealth भन्छ। मान्छेको होइन स्वास्थ्य नै उसको सबैभन्दा ठुलो सम्पत्ति हो। तपाईँहरूको अब त्यसमा परिवर्तन आउँदैछ। अझै म सक्नुहुन्छ भने के आग्रह गर्दछु भने यसलाई अब तपाईँले कसरी वडासँग जोडिने भन्दाखेरि चाहिँ तपाईँहरूको यो समूह छ, यो समूहले कम्तीमा वर्षमा दुईचोटि अब आफ्नो हेल्थ चेकअप गर्नुहोस्। यो होल बडी चेकअप भन्छ नि, तपाईँहरूबाट सुरु गर्नुहोस्। तपाईँहरूको हेल्थ होल बडी चेकअप गर्दाखेरि धेरै कुराहरू कस्तो छ भन्ने कुरा थाहा हुन्छ मान्छेलाई। हामी चाहिँ के गर्छौँ भनेदेखि सिकिस्त बिरामी भएपछि अर्कोले डोर्याएर जानुपर्छ हस्पिटल भनेर अनि लास्ट इमर्जेन्सीमा पुर्याउँछ। म कस्तो छु भनेर थाहा पाउनुपर्छ। पछाडि बाँकी अरू महिलाहरूलाई सम्झिनुहोस्, अरू त्यस्तै कुनै ठाउँमा गएर तपाईँहरूले चाहिँ उनीहरूको लागि गरिदिनुहोस् र आफ्नो परिवारलाई जोड्नुहोस्। यति हुन सक्यो भनेदेखि कस कसको चाहिँ के केमा तपाईँहरू जुम्बा सँगसँगै आफ्नो क्षेत्रमा आबद्ध हुनुहुन्छ।
र आफ्ना लागि कम्तीमा पनि 1 घन्टा समय निकाल्नुपर्छ, स्वस्थ रहनुपर्छ। आफू स्वस्थ रह्यो भने सबै कुरा स्वस्थ हुन्छ भन्ने कुरा यहाँले दर्शाउनु भएको छ। र हामीले वर्षमा दुईचोटि अथवा नभए पनि एकचोटि आफ्नो होल बडी चेक गर्नुपर्छ भन्ने एउटा सुझाव दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अब हामी कार्यक्रमको लगभग अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अब यसै क्रममा पोखरा महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष समाजसेवी आदरणीय विष्णु बहादुर भट्टराईज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक सुनिता पारेज्यू, यस कार्यक्रमका सभापति एवं जुम्बा अर्ग्यानिक जुम्बा कार्यक्रमका हाम्रो संस्थापक अध्यक्ष आदरणीय दिदी हिरो गुरुङ पुनज्यू, त्यसै गरी यस कार्यक्रमका विशेष अतिथि नेपाल पत्रकार महासङ्घ कास्कीका पूर्व अध्यक्ष एवं एभरेस्ट एफएमका सञ्चालक आदरणीय वरिष्ठ पत्रकार प्रिय भाइ दिपेन्द्र श्रेष्ठज्यू, सँगसँगै हाम्रो प्यारी बहिनी सजिना श्रेष्ठज्यू र यसै जुम्बाका प्रशिक्षक आदरणीय बहिनी मन्जु भट्टराईज्यू र आदरणीय आमा पार्वती पारेज्यू र सबै यहाँ उपस्थित हुनुभएका जुम्बाका हाम्रो सबै दिदीबहिनी, जुम्बा प्रेमी दिदीबहिनीहरूमा म वडाको तर्फबाट सबैलाई यो दिवाकरी नमस्कार गर्न चाहन्छु। र मलाई प्रमुख अतिथि भन्दा हाम्रो दिपेन्द्र भाइलाई चाहिँ प्रमुख अतिथि बनाएर राम्रो हुन्छ जस्तो लाग्छ है। सबै अब हाम्रो दिपेन्द्र श्रेष्ठज्यूले होइन जति अहिले भर्खरै उहाँको मुखारबिन्दबाट जति पनि कुरा शब्दहरू आए एकदमै सान्दर्भिक सबै कुरा आइसकेको छ। र विशेष गरी हामी सबैमा मुख्य कुरो त अब सबभन्दा ठुलो धनभन्दा स्वास्थ्य नै आफ्नो चाहिँ लागि सम्पत्ति हो। अहिले मान्छेले खालि धनको लागि, पैसा कमाउनको लागि हरेक मान्छे चाहिँ होइन भागदौडमा, हामी सबै भागदौडमा छौँ। र जति पनि पैसा कमाए पनि आखिर यो धरतीबाट एकचोटि हामी बिदा नै हुनुपर्छ। पैसा चाहिन्छ, त्यो सीमित होइन, प्राप्त प्राप्त हुन्छ। तर धेरै हाम्रो चाहिँ आज व्यवसाय गर्ने दाजुभाइ अहिले त पछिल्लो अहिले चरणमा धेरै हाम्रा चाहिँ वडाका दिदीबहिनीहरू पनि पेसा व्यवसायमा धेरै लाग्नु भएको छ। यो खुसीको कुरा हो। हाम्रो एउटा दुईवटा संस्थै छ होइन, पर्यटन संस्थै छ त्यो अनुभवले भन्ने, र त्यसमा नै धेरै दिदीबहिनीहरू त्यसमा आबद्ध हुनुहुन्छ। र अहिले स्वयं आफैमा आत्मनिर्भर हुनुपर्छ भनेर सबै दिदीबहिनीहरू हरेक व्यवसायहरू पहिला हिजो चाहिँ पुरुषहरूको श्रीमानको दर्ता र श्रीमानको चाहिँ पर्खाइ कुरेर उहाँसँग चाहिँ केही आर्थिक चाहिँदा पनि उहाँको पर्खाइ बस्नु पर्थ्यो भने धेरै दिदीबहिनीहरू आत्मनिर्भर बस्नु भएको छ। तर त्यसको साथसाथै यहाँहरू सबभन्दा ठुलो महत्त्वपूर्ण, अब तपाईँ आफै स्वस्थ रहनुभयो भने बल्ल तपाईँले हरेक कुरा समाजमा सबै कुरा गर्न सक्नुहुनेछ। र 1 घन्टा समय निकालेर मलाई एकदम खुसी पनि लाग्यो होइन। यत्रो धेरै हाम्रो 5, 6, 7, 17कासम्म मैले धेरै यहाँ चिनेका बहिनीहरू देखिरहेको छु। धेरै टाढा टाढाबाट पनि आएर यस जुम्बा लिनुभएको रहेछ। यसको लागि हाम्रो आदरणीय दिदी हिरु दिदी, हाम्रो विष्णु बहिनी जो हामी अहिले अमेरिका बाहिर हुनुहुन्छ र हाम्रो प्रशिक्षक बहिनी मन्जुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्ता कार्यक्रमहरू हाम्रो वडामा अब भएका जति पनि एकचोटि सबै आमा समूहका अध्यक्षलाई पनि यहाँ ल्याएर चाहिँ अहिले जसरी मलाई यहाँले बोलाउनु भयो होइन, सबै आमा समूहलाई पनि एकचोटि यहाँ नचाउनु पर्ने देखेँ हाम्रो वडाको चाहिँ है दिदीबहिनीहरूलाई, किनभने अब हामीले चाहिँ उहाँहरूलाई पनि होइन, अब आमा समूहहरू पनि विभिन्न अब हरेक कार्यक्रममा सहभागी हुनुहुन्छ। त्यसको लागि चाहिँ आफैमा पनि एउटा चाहिँ यो जुम्बा गर्नु भनेको अन्त अहिले चाहिँ तपाईँको अन्डर 30देखि 20देखि माथि 40सम्मका धेरै हाम्रा बहिनीहरू चाहिँ जिममा जानुहुन्छ। तर जिमभन्दा अघि हाम्रो दिपेन्द्र श्रेष्ठज्यूले पनि भनिसक्नुभयो, त्यसको छुट्टै हुन्छ। त्यो चाहिँ जब मान्छे गरिरहेको छ भोलि छोड्यो भने त्यसको चाहिँ विभिन्न शरीरमा चाहिँ अन्यहरू चाहिँ त्यो रेगुलर गरेन भने त्यसले चाहिँ भोलि चाहिँ केही समस्या पनि ल्याउँछ। त्यो अलि हार्डवर्क पनि हुन्छ। र जति पनि मैले यहाँ देखिरहेको छु धेरै बहिनीहरू चाहिँ होइन, अब 40 कटेका बहिनीहरूले जुन यो काम गर्नुभएको छ यो एकदमै सराहनीय छ। कमसेकम चाहिँ आफ्नो सबै बालबच्चालाई सबै कुरा जिम्मेवारी घर परिवारलाई सबै एउटा ठाउँमा राखेर 1 घन्टा तपाईँको आफ्नो समय निकालेर यसरी आफूमा स्वस्थ रहनुपर्छ भन्ने जुन यो अवधारणा आएको छ, म धेरै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो एउटा तपाईँमा आफूमा होइन फिटनेस त भइहाल्नुहुन्छ, अनि धेरै हाम्रा दिदीबहिनीहरू तनावमा पनि हुनुहुन्छ, यसले चाहिँ एउटा कमसेकम तनावमुक्त पनि गर्छ। अनि यसको एउटा म्युजिकै एउटा यसो छुट्टै खालको छ यो जुम्बाको। अनि यसमा चाहिँ हाम्रो सबै चाहिँ यसलाई एरोबिक भन्ने जस्तै आफैमा यसले भित्रबाट पनि हामीलाई उत्साह आउने हुने भएको हुनाले यो कसरी 1 घन्टा टाइम चाहिँ गएको पनि थाहा हुँदैन तपाईँहरूलाई, मलाई लाग्छ। त्यस कारण अघि यहाँ धेरै बहिनीहरूले पनि भनिसक्नुभयो, एउटा नसा पनि बसिसकेको छ हजुरहरूलाई होइन, जसरी चुरोट सेवन गर्ने, अब हामी चाहिँ कोही चाहिँ मदिरा खाने मान्छे, तास जुवा खेल्ने मान्छे, त्यो नसा हुन्छ नि, त्यस्तै जस्तो यसमा नि हजुरहरूलाई अघि भने एकजना बहिनीले भन्नुभयो 5 बजेपछि चाहिँ यता जाम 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 हुने हुन्छ हो, त्यस्तो चाहिँ भित्रबाटै तपाईँहरूलाई आउनु पऱ्यो होइन। यो समय भनेको मान्छेलाई तपाईँहरूले पुरुषहरूलाई हरेक कुरा गर्न छुट छ, तपाईँले 1 घन्टा पनि सामान्य समय निकालेर पनि यो काम गर्नु मलाई लाग्छ हाम्रो धेरै आमा समूह अन्य दिदीबहिनीहरूलाई पनि यसतिर चाहिँ आकर्षण गर्न जरुरी छ। किनभने जति पनि यहाँ 80जना त हुनुहुँदैछ होइन, सबभन्दा धेरैभन्दा धेरै हाम्रा चाहिँ बैदामका दिदीबहिनीहरूलाई यसमा लक्षित गरेर यस्तो यो राम्रो कार्यक्रम रहेछ। यसमा पैसा पनि धेरै मलाई लाग्छ एकदमै न्यून लिनुभएको छ होइन, सामान्य शुल्क तिर्नुभएको छ तपाईँहरूले। यो चाहिँ एकदमै आफ्नो लागि र घर परिवारको लागि, समाजको लागि जब तपाईँ फिट हुनुहुन्छ होइन, तपाईँमा जब हरेक कुरा तनावमुक्त हुनुहुन्छ, तपाईँले बल्ल केही गर्न सक्नुहुन्छ। तपाईँ आफैमा तनाव भएर अब आफैमा रोगी भएर गरियो बसियो भने हाम्रो परिवारदेखि सबैलाई तनाव हुन्छ। त्यही भएर हजुरहरूको जिम्मेवारी भनेको धेरै ठुलो छ। फेरि हामी पुरुषको भन्दा त हजुरहरूको त धेरै 100 गुणा जिम्मेवारी।
कार्यक्रममा आएका छौँ र मायाको चिनो प्रदान गरिदिनु हुनका लागि हाम्रो यस संस्थाका संस्थापक अध्यक्ष आदरणीय हिरु दिदीलाई म हार्दिक अनुरोध गर्दछु र सम्मान ग्रहण गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि र विशेष अतिथिलाई हार्दिक अनुरोध गर्दछु। आज अब हाम्रो यो प्रथम वार्षिक उत्सव भएकोले अब कृपया ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
एकचोटि यता हेरिदिनु है, क्यामेरामा हेरिदिनु सबले, यता हेरिदिनु एकचोटि है,
धन्यवाद उहाँलाई जोरदार ताली।
एकचोटि यता हेरिदिनु है।
गीत गाउनको लागि अगाडि बोलाउँछौँ। लक्ष्मी थापा अगाडि आएर छोटो मिठो गीत गाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
नमस्कार सबैमा उपस्थित सबैलाई मेरो स्वागत र नमस्कार छ। एउटा सानो गीत गाउन चाहन्छु।
साथै यस अर्ग्यानिक जुम्बाका संस्थापक अध्यक्ष हिरु पुनज्यूलाई म हार्दिक अनुरोध गर्दछु र हाम्रो खुल्ला सत्र कार्यक्रम समापन भएको जानकारी गराउँछु। अबको 20 मिनटपछि हाम्रो बन्द सत्र कार्यक्रम रहनेछ। सम्पूर्ण दिदीबहिनीहरू कतै नगई यस दोस्रो कार्यक्रममा सहभागी हुनका लागि हार्दिक अनुरोध गर्दछु र खानाको पनि व्यवस्था छ, सबैजना खाना खाएर मात्रै जानुहोला। हस् त, म एक कार्यक्रममा केही तलमाथि अथवा भुलचुक भएमा यहाँहरूले पक्कै पनि क्षमा गर्नुहुन्छ भन्दै म यहाँहरूमाझ बिदा हुन्छु। धन्यवाद।
धन्यवाद बहिनी सुनिताजीलाई। आजको प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू, अर्ग्यानिक जुम्बाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र यहाँ हलमा उपस्थिति भएका सम्पूर्ण दिदीबहिनीको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार गर्दै मेरो आफ्नो भनाइहरू राख्नेछु। भनाइहरू राख्नुभन्दा पहिले हाम्रो प्रमुख अतिथि विशेष अतिथिज्यूले सबै कुराहरू जुन कुरा हामीलाई चाहिएको थियो, सुन्नु परेको थियो, सुन्नु मात्रै होइन उहाँहरूले दिनुभयो भने हामी हाम्रो हात थाप्नु तयारी भएर बसेको छु। र यति उहाँहरूले भनेको, मैले भन्नुपर्ने कुराहरू अतिथि, प्रमुख अतिथि र विशेष अतिथिले भनिसकेको छ। र मैले के भन्न चाहन्छु भने मेरै थोरै आफ्नै कुराबाट जुन हामीले जुम्बा गरिराखेको छु, मेरो थोरै आफ्नो कुराबाट म लामो कुरा बोल्दिनँ, म समापन गर्नेछु। कार्यक्रम लामो भएको छ किनभने विशेष कारणले हाम्रो प्रमुख अतिथि अलिकति ढिलो भएको कारणले हाम्रो कार्यक्रम ढिलो भएको छ। र यहाँ हाम्रो अतिथिज्यूहरूले भनिराख्दा हाम्रो अब समस्याको कुरा, हाम्रो अब यो के भन्छ अरे, कसैको टाउको दुख्यो, कसैको ढाड दुख्यो, हाम्रो प्रशिक्षकज्यूले भनिसक्नु भएको छ। तर सुरुमा यो कार्यक्रमको उद्देश्यहरू किन गर्यो, कसरी भन्ने कुरामा चाहिँ मैले थोरै बताएँ। म आफूले मेरो आफ्नै कुरा गरेँ, तपाईँहरूलाई सेयर गरेँ मैले यो कुरा किन गरेको भन्दाखेरि म आफूलाई अलिकति सन्चो नभएको जस्तो भयो। सन्चो के नभएको भन्दाखेरि मेरो दिमागले कता कता काम नगरेको जस्तो हुने, अनि मैले मेरो एकदम मनपर्ने साथीभाइसँग पनि मलाई बोल्न मन लागेन। अनि मैले त्यसपछि के सोचेँ भने घरमा पनि मलाई यस्तो यस्तो हुन्छ, के भएको होला भने, यो आमा त धेरै, मेरो ठुलो छोराले यो आमा धेरै हिँड्ने आज घरमा बसेको भएर त्यो तपाईँले मन खेलाएर भन्यो, तर त्यो त होइन जस्तो लाग्छ मैले सोच्दा। त्यसपछि मैले भाइ दिविदालाई नै भेटेको थिएँ, भाइ मलाई यस्तो यस्तो हुन्छ भने भाइसँग मैले थोरै सल्लाह लिएको थिएँ। त्यसपछि म चाहिँ यो गर्नु जान्छु भने म केदारेश्वर गएको थिएँ। केदारेश्वरमा जाँदाखेरि मलाई चाहिँ चाहिएको कि एकदम डाङ डुङ गरेर उफ्रेर एकदम नाच्ने उफ्रिने पाफ्रिने जस्तो चाहिएको, त्यहाँ चाहिँ आफ्नै तरिकाको ध्यानहरू दृष्टिहरू भयो। त्यो कारणले गर्दाखेरि मैले त्यसपछि त्यसले नै मलाई नभएको हुनाले मैले मन्जुजीसँग आएर सल्लाह गरेँ, ए मन्जु मलाई यस्तो त सन्चो छैन, मलाई एकदम धेरै रमाइलो गर्ने, धेरै बाजा गाजा बजाएको ठाउँमा जान मन लागेछ भनेपछि हामी दुईवटाको कुरा यसरी भएपछि हामीले उसोको सावनी विष्णुजीसँग नि हामीले सल्लाह गरेपछि तपाईँहरूले काम गर्दै गर्नु न दिदी भनेपछि मेरो कारणले भन्नुपर्दाखेरि मेरै कारणले यो कार्यक्रम हामीले सुरु गऱ्यौँ। सुरु गर्दाखेरि यहाँ यो बाजा बजेर डाङ डुङ गरेर मलाई उफ्रिँदाखेरि त म त फ्रेस भएँ है। भन्न पनि यो उमेरको मान्छेले के भनेको होला, कता म त डिप्रेसनमै जाने हो कि भन्ने चाहिँ मलाई त्यस्तो परिस्थिति मलाई परेको थियो क्या। तर यो कार्यक्रम सुरु गरेपछि मलाई यो 1 घन्टाको कार्यक्रमले यति धेरै फ्रेस, म त यति धेरै फ्रेस। अब यहाँ आउँदाखेरि अलिकति मेरो यो घुँडाको समस्याले गर्दा म दुई तिनचोटि एक्सिडेन्ट भएको, त्यसले गर्दा
चमक बढाएको चमक बढाएको छ।
एकदम। अनि मेरो घुँडा दुख्ने समस्याले गर्दा म अलिक धेरै उफ्रिनु सक्दिनँ। म बिहान 2 घन्टा योगामा जान्छु अनि बेलुका यहाँ 1 घन्टा आउँछु। त्यसैले गर्दाखेरि म आफूले आफूलाई नै म एकदम फ्रेस छ जस्तो लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि दिदीबहिनीहरूलाई अल्छी नमान्नुहोस्। 1 घन्टा समयहरू तपाईँले यहाँ आएर जुम्बा अब यसलाई उफ्रिनु, मनोरञ्जन गर्नुहोस्। त्यो कारणले गर्दाखेरि हामी फ्रेस हुन्छ। हामीले कतिपय आँटेको कामहरू हाम्रो घर परिवारसँग अघि उहाँ दिवेन्द्र भाइले भनिसक्यो, हामी घरमा पनि कहिले कहिले रिसाउँछ, यो आफ्नो दिमागको कारणले फ्रेस नभएको कारणले गर्दाखेरि नि घर परिवारसँग पनि रिसाउनु पर्ने क्या। त्यो कारणले गर्दाखेरि त घरमा असन्तुष्टि हुने भयो। त्यसो कारणले यो गर्दाखेरि हामी फ्रेस हुन्छौँ, हामी घर परिवार सबैसँग हाँस्ने मिल्ने गर्ने भएको छु। म आफूले चाहिँ अनुभव गरेको, यहाँहरूलाई कस्तो भएको छ थाहा छैन।
होइन? अब तपाईँहरूले नि सेयर गर्दा एकदम राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यसो भएको हुनाले हामीसँग सबैभन्दा नि आज के अरे हाम्रो प्रमुख अतिथिजीले भनिसक्नु भएको छ, यो संस्था भनेको कुनै एक रुपियाँ यसमा कोष सँगालेको छैन, कोष छैन। कहिले कहिले यता बाहिरतिर गएर मनोरञ्जन रमाइलो पनि गर्न मन लाग्छ। हामी आफैबाट पैसा उठाउँ, सबैसँग सधैँ पैसा पनि नहोला, सानो सानो बजेटहरू चाहिँ हामीले त्यहाँ सँगाल्न पायो, बजेट कोष स्थापना गर्न पायो भने जन्मदिन मनाइदिनु होला भन्दै अब मेरो आफ्नो भनाइ यहीँ नै राखेँ। धन्यवाद।
बितोस्। उहाँले आफ्नो जन्मदिनको उपलक्ष्यमा हाम्रो अर्ग्यानिक जुम्बालाई 1005 रुपियाँ सहयोग गरेर कोष स्थापना गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। ल, यता हेर्नुहोस्। लडेरो लाग्यो त्यो साथी डाँडा साँझतिर, लौन फेरि मनैमा मेरो लाग्यो पिर। बतासमा पहिरो आएको सरर, यादहरू फेरि फर्केर आए झरर। बुझाइदेऊ न चलिरानी यो मन, पक्रिदेऊ न उडिरानी यो मन, बुझाइदेऊ न चलिरानी यो मन, पक्रिदेऊ न उडिरानी यो मन। चारैतिर अँध्यारो नै अँध्यारो छ। उडिरानी यो मन, बुझाइदेऊ न चलिरानी यो मन, पक्रिदेऊ न उडिरानी यो मन।
धन्यवाद दिदीले एकदम राम्रो प्रस्तुति।
Ready, 1, 2, 3, go. 3.